नेपालले हिजो मात्र AFC women's Asian cup क्वालिफायरमा उज्बेकिस्तानसँग पेनाल्टीमा गएर हार्न पुगेको थियो। त्यसमा नेपालका सिनियर फुटबल टिमका कप्तान किरण कुमार लिम्बू भन्छन्, एसियन कप क्वालिफायरमा एसियाकै अब्बल राष्ट्र उज्बेकिस्तानसँगको खेलमा नतिजा हाम्रो पक्षमा आएन, तर खेलको हरेक सेकेन्डमा खेलाडीहरूले देखाएको साहस, आत्मबल र जुझारुपनले सम्पूर्ण नेपालीलाई गर्व गरायो। यो हार होइन, ठुलो अनुभव हो। तपाईँहरूलाई देखेर अब नेपालले जित्न कति बाँकी छैन भन्ने महसुस हुन्छ। पक्कै पनि किरणले भनेको कुरा एकदमै सही छ। सो खेलमा हामी हार्यौँ होला, तर हामीभन्दा टप ऱ्याङ्किङमा पनि माथि भएको टोली विरुद्ध यत्तिको खेल खेल्नु सहज थिएन, तर नेपाली टोलीले गरेर देखाएको हो। आउँदो दिनहरूमा नेपाली महिला टोलीको भविष्य राम्रो नै देखिन्छ र एउटा सिनियर टिमको क्याप्टेन भएर नेपालको वुमेन्स टिमको प्रदर्शनमाथि यसरी प्रशंसा गरिरहनु नेपाली फुटबलको लागि पनि राम्रो हो। नेपाली फुटबलमा कति एकीकृत छ, एकता कति छ भनेर पनि यो कुराले देखाउँछ। किरण चेम्जोङको कुरा तपाईँलाई कस्तो लाग्यो अनि नेपाली टोलीको भविष्य कस्तो देख्नुहुन्छ नेपाली महिला फुटबल टोलीको, कमेन्टमा लेख्न सक्नुहुनेछ। हस् त, र हामीसँग जोडिनु भएको छैन भने जोडिन पनि सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।